आज पनि माल्टाको विषयमा केही नयाँ अपडेटहरू लिएर आएको छु हजुरहरूमाझ। तपाईहरुलाई भर्खरै एउटा नयाँ अपडेट छ। यदि कोही माल्टा आउनको लागि भिएसएफ गरेर बस्नु भएको छ अथवा तपाईहरुको आजभोलि नै तपाईहरुको पासपोर्ट डिस्प्याच भएर आउँदैछ अथवा भिसा आइसक्यो, ती व्यक्तिहरूको बारेमा नयाँ अपडेट एकदमै जान्नुपर्ने। अलि छिटो यहाँ चाहिँ आउँदाखेरि के के गर्दाखेरि पहिले उहाँ आउनुभन्दा पहिला के गर्दाखेरि ठिक छ भन्ने कुरा एउटा त्यसको बारेमा म एउटा नयाँ अपडेट लिनेछु। र अर्को माल्टाको बारेमा तपाईहरुलाई कस्तो रहेछ त, यहाँ चाहिँ धेरै मान्छेहरूले भन्ने, दलालहरूले भन्ने अथवा चाहिँ एउटा एजेन्टहरू अब मेन पावरहरूले भन्ने खालको र आफूले चाहिँ रियलाइज गरेको कुरा, मैले महसुस गरेको कुराहरू कस्तो रहेछ त भन्ने कुरा बारेमा नि म भन्छु। त्यसमा साथमा तपाईहरु चाहिँ वर्क पर्मिट अनि चाहिँ कति टाइम लाग्छ, एप्लाई कसरी हुन्छ, अनि अब यसको बारेमा चाहिँ अब पनि नयाँ अपडेटहरूको बारेमा पनि तपाईहरुलाई भन्ने छु। साथमा यदि तपाई माल्टा आउन चाहनुहुन्छ भने तपाईले मुख्य कुरा के के विषयमा तपाईहरु दक्ष भएर आउँदा यहाँ चाहिँ काम अनुसारको दाम मिल्छ त भन्ने कुराको बारेमा नि तपाईहरुलाई जानकारी दिन्छु। र यहाँ सबैले भनिरहेको अब यहाँ चाहिँ माल्टामा कति कमाइ हुँदो रहेछ त, कति कमाउँदो रहेछन् अब भन्ने कुराको बारेमा तपाईहरुले चाहिँ कौतूहलता लागिरह्यो होला। त्यसको बारेमा नि के मैले चाहिँ आजको यो भिडियोमा तपाईहरुमाझ पक्सिनेछु। सर्वप्रथम त एउटा भिएसएफ गरिसक्नु भएको छ र चाहिँ तपाईहरुको अब पासपोर्ट आइसक्यो अथवा तपाई अब भर्खर यहाँ आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि एउटा नयाँ अपडेट छ। यदि हस्पिटालिटी क्षेत्र र चाहिँ टुरिज्म सेक्टरमा चाहिँ तपाईहरुको भिसा लगाउनु भएको छ र भिसा आइसक्यो अथवा आउने क्रम छ र तपाईहरुले चाहिँ स्किल पास गर्नु भएको छैन भने मे 27 तारिकभन्दा पछिल्लो एप्लाई सबमिट गरेको चाहिँ केसमा अनिवार्य रूपमा चाहिँ एउटा माल्टामा अहिले त्यो नगरेसम्म, स्किल पास नगरेसम्म बायोमेट्रिकै हुँदैन र फिर्ता गराएको छ। किनकि यसको बारेमा मैले कसरी थाहा पाएँ भन्दा म आफै पनि मैले मे 27 को बायोमेट्रिक, मे 27 को चाहिँ वर्क पर्मिट एप्लाई गरेको थिएँ। अनि मेरो लागि पनि तेरो चाहिँ अब स्कुल पास गरेर आइजा भन्ने थियो। अनि मैले भने मे 27 तारिकसम्मको त स्किल पास कम्पलसरी छैन भन्ने सुनेर म आएको, कम्पनीले त्यही भनेको फेरि उसले फोन गरेर बुझ्दाखेरि त्यसपछि उसले के भन्छ, you are lucky, तपाईँ चाहिँ लक्की हुनुहुँदो रहेछ, एकै दिनले गर्दाखेरि स्किल पास गर्न परेन, तर 28 तारिकदेखिकोलाई पर्छ भनेर यो जानकारी दिएको हुँदा यदि चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर पनि अब माल्टैमा हुनुहुन्छ र माल्टामा आएर पनि त्यसको बारेमा थाहा छैन, स्किल पास नगरे नै हुन्छ भन्ने थाहा छैन, कतिपय कम्पनीले त भन्छन्, कतिपय थाहा हुँदैन, कोही आफै पनि आउनुभयो होला। त्यसरी चाहिँ आएको भए स्किल पास अनिवार्य गरोस्, प्याकेज ल्याएर जति सक् छिटो गर्नुहुन्छ त्यति सक् छिटो तपाईँको कार्ड बन्ने र चाहिँ काममा लाग्नुहुन्छ, नत्र अहिले एकदमै गाह्रो बनाइदिएको छ। अब नयाँ अब वर्क पर्मिटको लागि पनि र चाहिँ नयाँ आउनेलाई त झन् हुने नै भयो, तर चाहिँ वर्क पर्मिट निकालेर भिसा लागेर पनि हामीले चाहिँ फेस वानको मात्रै ल्याएको छौँ, त्यो डेटभन्दा पछिको अथवा अब हामीले चाहिँ फेस वान पनि गरेको छैनौँ भने त्यो दुइटै चाहिने भनेर यहाँ चाहिँ भनेको हुँदा नयाँ रुल यसरी चाहिँ तपाईँहरू चाहिँ यसमा चाहिँ गर्नुभएको छैन भने छिटोभन्दा छिटो स्कुल पासको सर्टिफिकेटतिर निकाल्ने गर्नुभयो भने तपाईँहरूका काम छिटो बन्छ। यहाँ हाउस कन्ट्याक्ट अनि मेडिकल, फुड ह्यान्डलिङ आदि गरेर गर्ने टाइममा त्यो पनि तपाईँले गर्नुहुनेछ भन्ने एउटा जानकारी तपाईँहरूमाझ राखेँ। र अर्को के छ त भन्दा वर्क पर्मिटको टाइमको बारेमा अनि हजुरहरूलाई चाहिँ यो कति लागत लाग्छ भन्नेको बारेमा मोटामोटी त मैले यो पहिलो भिडियोहरूमा पनि बनाइसकेँ, तर यस भिडियोमा के छ त भन्दा यहाँ कमाइ कति हुन्छ त, बेसी कति छ, कति कमाउँछन् त, मस्तै लगानी गरेर आउनुपर्छ। यहाँ अब सपनाको देश भनेको छ, जानलाई चाहिँ हामी अब हुन त हामी सबै देशमा चाहिँ अब यहाँ छैन भन्दै फुङ्गाल्ने एउटा बानी आदत त परेको छ, तर यहाँ कमाइ कति हुँदो रहेछ त भन्ने विषयमा तपाईँलाई म एउटा जानकारी गराउँछु। न्यूनतम यहाँको सेलेरी भनेको अहिले गभर्मेन्टले बढाएर 961 रुपियाँ युरो छ। यसको मतलब करिब एक लाख अब 45-50 हजार यो चाहिँ हाम्रो बेसिक हो। त्यसमा फेरि यो हाम्रो चाहिँ खाडी मुलुकमा जस्तो अरू ठाउँ जस्तो तपाईँको ठ्याक्कै अब रुम भाडा खाना आफ्नो हुन्छ। कतिपय होटेलमा काम गर्ने को चाहिँ खाना चाहिँ एक टाइम अथवा दुई टाइम हुन्छ भने छुट्टीको टाइममा आफैले खान पर्छ। एउटा यो कस्तो हो त भन्दा 5 दिनको 8 घन्टाको ड्युटीले यो चाहिँ तपाईँहरूको यो बेसिक सेलेरी हो यो। अब अन्य कुराहरू त आफ्नो चाहिँ कम्पनी काम गर्ने ठाउँ होइन, त्यसमा भर पर्छ कतिको चाहिँ तपाईँहरूले अब चाहिँ ओभरटाइम पाउनुहुन्छ, ओभरटाइम दिन्छ त्यसले, अनि चाहिँ ओभरटाइम दियो भने तपाईँले गर्नुहुन्छ गर्नुहुन्न, अथवा चाहिँ तपाईँको खानेपिनेमा चाहिँ कति चाहिँ खर्च गर्नुहुन्छ, कतिको तपाईँहरूले चाहिँ खर्च गर्ने हरेक अरू चाहिँ आदतहरू छन्, त्यसमा पनि आफूले कति बचाउन सकिन्छ भन्ने हो। त्यसबाहेक एउटा चाहिँ यो नर्मल भयो, त्यसबाहेक आफूले कतिको पार्ट टाइम कामहरू चाहिँ जबहरू खोजेर काम गर्न सकिन्छ, त्यसमा एउटा डिबेट पर्छ भने अर्को कुरा चाहिँ यहाँ आएर चाहिँ ट्याक्सी चलाउनु भएको छ, अन्य चाहिँ बोल्टका कामहरू गर्नुभएको छ, अन्य चाहिँ क्षेत्रहरू छन् भने त्यसको फेरि छुट्टै छ। न्यूनतम सेलेरी भनेको माल्टाको 961 युरो हो। त्यसरी चाहिँ यहाँको बारेमा अब तपाईँहरूलाई कति कमाइँदो रहेछ त भन्ने कुरा पनि अनुमानित त्यो भयो। कसैले 1 लाखदेखि ल्याएर न्यूनतम एभरेजमा भन्यो भने 1 लाखदेखि 2 लाख 3 लाखसम्म पनि कमाएको छन्। त्यो आफ्नो ठाउँमा छ, काम कति गर्छ, कति ठाउँ चाहिँ पार्ट टाइम गर्छ, कस्तो खालको छ भनेर त्यो खालको अनुसार बचाउन सक्ने हुन्छ। यसमा कमसेकम तपाईँको 200 220 एभरेजमा चाहिँ रुम भाडा चाहिन्छ, खाना 100 को हाराहारी यहाँ चाहिँ खर्च हुन्छ। त्यसमा पनि अब खाना अब जस्तै होटेल लाइनमा काम गर्ने मान्छेको उता हुनेभन्दा कम खर्च नै हुनसक्छ। त्यसबाहेक अन्य खर्चहरू अब चाहिँ हामीले कतिको बियरहरू, रक्सीहरू अनि चाहिँ चुरोट खैनी आदि इत्यादि चाहिँ खाने खर्च गर्ने चाहिँ हाम्रो आदत छ, त्यसमा पनि हाम्रो चाहिँ बच्ने डिबेट हुन्छ। बच्ने चाहिँ हाम्रो चाहिँ कति बचाउन सक्छ भन्ने सबै मान्छे पछि अलग अलग हुने भएको हुनाले अब यहाँ कति कमाइ छ भन्ने कुरा पनि तपाईँहरूलाई बुझाएँ। पहिलो कुरो त के छ भन्दा यहाँ चाहिँ कति पढेका मान्छेहरू आउन सकिन्छ त, कति एजुकेसन चाहिन्छ त भन्ने कुराहरू पनि यहाँ सोधिरहेको हुँदा मैले तपाईँलाई के भन्छु भन्दा यहाँ चाहिँ यति पढेको भन्ने यहाँ डकुमेन्टको यहाँ मतलब छैन। मात्र के हो त भन्दा आफूले काम गर्न जानेको चिज के कसरी गर्न सक्छु र मैले यो काममा आउँछु भन्ने खालको स्पष्ट भन्न सक्ने र चाहिँ तपाईँको बेसिक इङ्ग्लिस नभएकाले त्यो भन्न सकिनँ, त्यो कुरा नअनि घोकेर यताउता कम्पनीमा चाहिँ आफूले काम जानेको जति चाहिँ सबै एक्सप्रेस गर्न सक्नु पर्यो, भन्न सक्नु पर्यो। अनि चाहिँ एउटा चाहिँ फेरि भिसा इन्टरभ्यूबाट आउँदाको उसमा पनि म यस्तो कम्पनी जाने यसो उसो उसले सोधेका कुराहरूको बारेमा हामीले चाहिँ प्रिपेयर गरेर बस्यौँ भने, तयारी गऱ्यौँ भने तिनै क्लास पढेका साथीहरू नै आउनु भएको छ होइन। अब नर्मलै इङ्ग्लिस धेरै नजानेको मान्छेहरू पनि यहाँ प्रशस्त हामी जस्ता नर्मल मान्छेहरू पनि धेरै आएका छौँ, तर इङ्ग्लिस धेरै जानेको छ, अब चाहिँ कामको विषयमा केही पनि छैन, मैले केही जान्दैन भनेर इङ्ग्लिस बोलेर मात्रै यहाँ भाषण गर्ने जस्तो ऊ चाहिँ हुँदैन। त्यो डिग्री पढेका मान्छेहरू पनि फेल भएको अवस्था छ। त्यसैले आफू कसरी गर्ने भन्ने कुरा त्यसरी फरक पर्ने भएको हुँदा तपाईँहरूलाई अब मैले चाहिँ एउटा उदाहरण दिन्छु। मैले चाहिँ कतिपय यहाँ आइसकेपछि साथीहरूलाई ले चाहिँ मलाई ल मलाई नि अब चाहिँ त्यहाँ चाहिँ मेसो पार्दे, मलाई गरा, यसो गर उसो गर, मलाई पनि त्यहाँको सिस्टम अनुसारको चलाएर मलाई नि भिसा लगाउने एउटा बाटो परिपाटी देखा भन्दा मैले पनि जानेको सहयोग गरेँ। उहाँहरूका चाहिँ सिभी कलेक्सन गरेर मैले चाहिँ कम्पनीमा मैले जाने बुझेको मान्छे मलाई जो ल्याएको उहाँसँग कामहरू गर्दा पनि मैले के अनुभव गरेँ भन्दा डिग्री नै पढेका मान्छेहरू पनि इन्टरभ्यूमा एउटा कम्पनीबाटै पनि फेल भएको एउटा मैले उदाहरण देखेँ त्यहाँ धेरै। र अर्को कुरा के रहेछ त भन्दा नर्मलै पढेको तर उसले चाहिँ कामको बारेमा नि सबै भन्न सक्ने, अनि चाहिँ अब इङ्ग्लिस अब काम पनि जानेको सबै गर्दा त्यस्ता मान्छेहरू फेल भएको पनि देखेँ। त्यसरी चाहिँ त्यही भएर मैले के भन्छु भने तपाईँहरूले धेरैले मलाई लगाइदिए, अब अरूले त गर्छन् जस्तो भने पनि हुन्छ, जस्तो पढाइ भए पनि हुन्छ भनेर अब मलाई चाहिँ किन चाहिँ बाटो देखाइदिनुहोस् त्यसो भन्नुहुन्छ नि। मैले कतिपय त्यस्ता मान्छेहरूलाई ल्याउँदा त कतिपय फेल हुनुभएको छ नि, इङ्ग्लिस चाहिँ भनेको कुराहरू बुझ्नै नसक्ने, हामीले चाहिँ त्यसको चाहिँ उत्तर दिनै नसक्ने मान्छेहरूलाई त्यहाँ भिडाएर लाजमर्दो आफूले चाहिँ मान्छेहरूले त्यहाँ देखाएर पनि भएन। अनि चाहिँ हामीलाई पनि अब चाहिँ यस्ता मान्छे नलिनुहोस्, यस्ता मान्छे नदेखाउनुहोस् भन्ने हुन्छ। अनि तपाईँहरूको बेकारको समयको लस, आफ्नो लाजास्पद गर्दा आफूले फेरि त्यहाँसम्म पास भयो भने फेरि भिसा इन्टरभ्यूमा फेल भयो, उल्टो खर्चहरू जाने र चाहिँ आफ्नो चाहिँ उता त टाइम लस, अर्को चाहिँ हाम्रो चाहिँ भिसा एप्लाई गर्दै गर्दै त्यो वर्क पर्मिट आइसकेपछि बिएसएफ गर्ने बेलासम्मको खर्च धेरै चाहिँ नाश हुने हुनाले कमसेकम बेसिक इङ्ग्लिस तयारी भनेका कुराहरू भन्न सक्ने, आफूले काम गर्ने चाहिँ के जान्ने छ, कामको सिप भएको मान्छेहरू र काम गर्न यसरी गर्छु भनेर भन्न सक्ने मान्छेहरूले मात्र कृपया मलाई चाहिँ अब त ठिक छ यसरी लगाइदिनुहोस् भन्नुहोला, ताकि यो बार बार हजुरहरूले चाहिँ यस्तो चाहिँ मलाई गरेनस् भनेर आफूले चाहिँ आफूले बोल्न सकिन भने नभन्नुहोला, यसमा क्षमा प्रार्थी छु। र यसरी तपाईँहरूलाई चाहिँ एउटा जानकारी गराएँ, तपाईँहरूले चिनेका साथीहरूलाई पनि यसरी भन्नुहोला, जानकारी गराउनुहोला। र आज यति नै। आउँदा दिनहरूमा मैले यस्तै माल्टा सम्बन्धी भिडियोहरू ल्याएर आउनेछु हजुरमाझ। यदि कसैले मेरो सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। केही कुराहरूको बारेमा तपाईँहरूलाई बनाउनु पर्यो, केही जानकारी दिनु पर्यो भने कमेन्ट मार्फत अथवा डाइरेक्ट फोन मार्फत पनि मैले दिनेछु भन्दै हजुरहरूमाझबाट म आज बिदा हुन्छु। हस् त, धन्यवाद।